आजको यो प्रेस कन्फरेन्स बोलाउने मुख्य कारण चाहिँ सिक्किममा बढ्दै गरेको इलिगल अनलाइन गेमिङको कुरालाई लिएर हो। हाम्रो Directorate of Sikkim State Lotteries in coordination with State CID Police र Department of Electronics and Information Technology, Government of India, METI भनिन्छ त्यसलाई। सो तिनजना हामी मिलेर चाहिँ सिक्किममा यो जुन चाहिँ बढ्दै गरेको इलिगल अनलाइन गेमिङ साइट छ, त्यो यसलाई ट्याकल गर्नुको लागि हामी जोड लगाउँदैछौँ। सो यो इलिगल चाहिँ कसरी भनिन्छ भन्दाखेरि, अब यो जति पनि बेटिङ एन्ड ग्याम्बलिङ छ, यो चाहिँ एज पर the कन्स्टिट्युसनको सेभेन्थ सेड्युलमा यो चाहिँ स्टेटको लिस्टमा आउँछ। सो कुनै पनि बेटिङ एन्ड ग्याम्बलिङको चाहिँ स्टेटमा रेजिस्ट्रेसन हुनुपर्छ र यो हामीले चाहिँ यहाँनिर सिक्किममा चाहिँ खालि एउटै रेजिस्ट्रेसन मात्रै दिएको छौँ एउटै फर्मलाई अनलाइन गेमिङमा, त्यो चाहिँ हो Golden Gaming International Private Limited। त्यो बाहेक कुनै पनि यदि अनलाइन गेमिङ साइट हाम्रो स्टेटमा आज अपरेट गर्दैछ भने त्यो चाहिँ इलिगल हो, किनभने उनीहरूको हाम्रो डिपार्टमेन्टबाट, हाम्रो डाइरेक्टरेटबाट उनीहरूको रेजिस्ट्रेसन छैन। यो इलिगल साइट्सहरूले चाहिँ के गर्दैछ भने हाम्रो मान्छेहरूलाई बिस्तारै यिनीहरूले एडिक्टेड बनाउँदैछ र यिनीहरूले चिट गर्दैछ। यिनीहरूले पहिला चाहिँ स्मल पे आउट्सहरू चाहिँ गर्छ, तर अलिकति ठुलो प्राइज मनीहरू भएपछि यिनीहरूले त्यसलाई पे आउट गर्दैन। यसले चाहिँ अहिले अब हाम्रो नोटिसमा थुप्रो केसेसहरू यस्तो आउँदैछ जहाँनिर चाहिँ मान्छेहरूले जग्गा जमिन बेचेर पनि यो इलिगल साइट्समा गेम्सहरू खेल्दैछन्, ब्याङ्क्रप्सीमा पनि जाँदैछन् र अहिले हालैमै अलिक दिन अगाडि हामीले एक दुईवटा सुसाइडल केसहरू पनि थाहा पायौँ। सो यो एकदमै सिरियस, यो जस्तो पाराले हाम्रो ड्रगको इस्यु छ, अलमोस्ट सिमिलर प्याटर्नमा यो पनि त्यति नै सिरियस इस्यु छ। यसमा चाहिँ अब हाम्रो गभर्मेन्टको चाहिँ एडभाइजरी के छ भने कुनै पनि हाम्रो, किनभने अब हामीलाई याद भएको कुरा हो, हाम्रो literacy rate is one of the highest in the country। So हामी चाहिँ के चाहन्छौँ भने हाम्रो मान्छेहरूले चाहिँ, पब्लिकले जेनरली चाहिँ उनीहरूले चाहिँ यो इलिगल साइट्सहरू चाहिँ एभोइड गर्नुपर्छ यसमा खेल्नुसित। त्यहाँदेखि अब यदि खेल्नु छ, कसैलाई त्यसमा इन्ट्रेस्ट छ, उनीहरूलाई त्यो छ भने हामीले अलरेडी यहाँनिर लाइसेन्स दिएर गोल्डन गेमिङलाई लाइसेन्स दिएको छौँ सिक्किममा। अन्त अब हाम्रो पब्लिकले खालि नखेल्नु मात्रै होइन, यदि कुनै पनि साइटले यस्तो सस्पिसियस एक्टिभिटिजहरू गर्दैछ भने उनीहरूले त्यो पनि हामीलाई रिपोर्ट गर्दा हुन्छ। इनफ्याक्ट आज यो प्रेस कन्फरेन्सको माध्यमबाट म त्यो पनि एउटा अपिल गर्नु चाहन्छु कि अहिलेसम्म जो जसले चाहिँ यो इलिगल साइट्समा खेलेर उनीहरूलाई चाहिँ नोक्सान भएको छ, if they have been duped also, तिनीहरूले चाहिँ यहाँ आएर हामीलाई रिपोर्ट गर्दा हुन्छ, ताकि हाम्रो केस चाहिँ अझै स्ट्रङ होस्, हामीले यो मिनिस्ट्रीसँग पनि अलिकति स्ट्रङली लिनु सकौँ। आज हामी एफआइआर पनि गर्दैछौँ यो इलिगल साइट्सहरूको एगेन्स्टमा। सो यसलाई चाहिँ अब हामीले एकदम मिसन मोडमा यसलाई ट्याकल गर्नुपर्नेछ, किनभने यसले हाम्रो सोसाइटी बिगार्दैछ, यसले हाम्रो युथलाई बिगार्दैछ। हामीले चाल पाएको छौँ, इभन ट्याक्सी ड्राइभर्सहरू, स्टुडेन्ट्सहरू, गभर्मेन्ट इम्प्लोइजहरू and in general public also, सबजना यसमा एकदमै बढेर गएको छ। सो यो प्रेस कन्फरेन्स गर्ने उद्देश्य नै त्यही हो, एउटा एवेरनेस हामीले जेनेरेट गर्नुपर्नेछ कि यो इलिगल साइट्सबाट हामीले यस्तो खाले कुनै पनि गेम नगरौँ, किनभने यिनीहरूले सुरु सुरुमा हामीलाई लोभाउनुको लागि यिनीहरूले हामीलाई पे आउट गर्छ, तर हाम्रो नलेजमा यस्तो पनि केस आएको छ जहाँनिर चाहिँ एकजना पर्टिकुलर इन्डिभिजुअलले 1.2 क्रोडसम्म पनि उसले नोक्सान भोगेको छ। सो त्यो भए हाम्रो यहाँनिर चाहिँ लटरीको रेगुलेसन छ, हाम्रो सिक्किम अनलाइन गेमिङ एक्ट छ 2008को, त्यहाँदेखि हाम्रो Sikkim Online Gaming Regulation Rules छ 2009को र हाम्रो Sikkim Online Gaming Regulation Amendment Act 2024को छ, जसमा चाहिँ हामीले प्रोभिजन हालेछौँ अन्डर 12A, कुनै पनि इलिगल साइट्स यदि हाम्रो स्टेटमा अपरेट गर्दैछ भने उनीहरूको एगेन्स्टमा हामीले लिगल एक्सन गर्नु सक्छौँ। सो यो प्रेस कन्फरेन्सको माध्यमबाट चाहिँ हामी के भन्नु चाहन्छौँ भने हामी यो इलिगल साइट्सहरूलाई ट्र्याक गर्दैछौँ हो, in coordination with State CID Police र METI, as I told you। So यो तिनवटा एजेन्सी मिलेर चाहिँ यिनीहरूलाई ट्र्याक गर्छौँ र जो चाहिँ खेल्दैछन्, जसले चाहिँ पैसाको ट्रान्जेक्सन गर्दैछन्, इभन उनीहरूको पनि एकाउन्टहरू ट्र्याक हुनसक्छ।
सो त्यसले गर्दा चाहिँ हामी मास अपिल गर्नु चाहन्छौँ, यो इलिगल साइट्समा कसैले पनि नखेलोस्, योबाट कुनै फाइदा हुनेवाला छैन। सानोतिनो प्रफिट हुनसक्छ इनिसियली, तर अल्टिमेटली चाहिँ इभेन्चुली चाहिँ हामी चाहिँ बर्बाद नै हुन्छौँ। सो त्योबाट चाहिँ हामीले आफूलाई जोगाएर राखौँ। उनीहरूले जसले खेल्दैछन् तिनीहरूले पनि यो बन्द गर्नु पर्यो, जसले खेलेको छैन उनीहरूले पनि मास एवेरनेस गरिदिनु पर्यो र त्यही बारेमा आज यो प्रेस कन्फरेन्स राखेको।
इलिगल वेबसाइट्सहरू चाहिँ कतिवटा तपाईँहरूले नोटिफाई गर्नुभएको छ र
अहिले हाम्रो नलेजमा आएको झन्डै 70वटा यस्तो वेबसाइट्सहरू छन्। त्यसमा अब मोस्ट कमन सिक्किममा जुन चाहिँ चल्दैछ खेलो 24, खेलो 24, खेलो बेट भनेर खेलो भन्ने साइट्सहरू चाहिँ सबै इलिगल छ, सबसे कमन छ। त्यहाँनिर कुनै मोनोपोली भन्ने गेम पनि पुरा चल्दैछ, त्यो पनि इलिगल हो। त्यहाँनिर फेयर प्ले भन्ने साइट छ, त्यो पनि इलिगल हो। Battery.com, Sikkim casino battery.com भनेर पनि एउटा साइट आएको छ, त्यसको फेसबुकमा दिनरात एड आइबस्छ। यिनीहरू सबै इलिगल हो। कुनै पनि साइट जसले चाहिँ हाम्रोबाट लाइसेन्स लिएको छैन, किनभने यिनीहरूले चाहिँ न स्टेटलाई कुनै कन्ट्रिब्युट गर्छ जिएसटीमा, न हाम्रो डाइरेक्टरेटलाई कुनै रेभेन्यू दिन्छ। यिनीहरूले इन्डिभिजुअली जति पनि यिनीहरूले पैसा पब्लिकबाट उठाउँछ, त्यो उनीहरूले पैसा अब उनीहरूकै गोजीमा मात्रै जान्छ, पब्लिकलाई के फाइदा हुँदैन। सानोतिनो पे आउटहरू गरेको हामी सुन्छौँ यिनीहरूले, तर एकखेप मान्छेलाई हेबिट भइसक्यो, बानी बिग्रिसक्यो, एडिक्टेड भइसक्यो, त्यहाँदेखि चाहिँ उनीहरूले खर्लापुलो उनीहरूको ब्याङ्क एकाउन्ट नै खाली गरिदिन्छ।
लटरीको लतमा लागेर सुसाइड गर्नेहरूको कति तपाईँहरूकोमा उयो आइसकेको छ कम्पनीमा?
हाम्रोमा डाइरेक्ट कसैले रिपोर्ट त गरेको छैन, तर अब हामीले पनि मिडियाको थ्रु चाल पाएको, उनीहरूले लटरी खेलेर ग्याम्बलिङमा लागेर जग्गा जमिन बेचेर जब उनीहरूकोमा कुनै उपाय रहेन, पुरा बाँकी भयो, त्यहाँदेखि चाहिँ उनीहरू सुसाइड गर्ने स्थितिमा पुगे।
सर, जति पनि वेबसाइट्सहरू छ यसलाई ब्यान गर्नुको लागि, किनभने सोसियल मिडियामा हामीले देखिरहेको छौँ मान्छेहरूले धेरै कुरा गरिरहेको छ यो जुन अनलाइन गेमिङहरूले गर्दाखेरि उहाँहरूको नोक्सान भएको। सो यसलाई कम्प्लिटली ब्यान गर्नुको लागि के पहलहरू गर्दैछ? किनभने राज्य सरकारले पनि सदनमा पनि उठेको यो कुरा, के को पहलहरू गर्दैछ डिरेक्टरेटले?
अब यसको दुईटा स्ट्राटेजी हुन सक्छ, किनभने यो अनलाइन भनेको अब मोबाइलबाट हुने गेमहरू हो। यो एउटा सिक्किममा ब्यान गर्यो, अरू ठाउँ हामीले ब्यान गर्नु सक्दैनौँ। प्लस यिनीहरूको मोडस अपरेन्डी चाहिँ कस्तो हुन्छ भने एउटा वेबसाइटलाई ब्यान गर्यो, यिनीहरूले विदिन मोमेन्ट्स अर्को वेबसाइट खोलिहाल्छ। सो यसमा सबसे ठुलो चाहिँ अब योगदान कसले गर्नु सक्छ भने यो चाहिँ जेनरल एवेरनेस नै हो। पब्लिक आफै एवेर हुनुपर्छ। हाम्रो मैले अघि भनिहालेँ, हाम्रो लिट्रेसी रेट यति हाई छ, हामी यहाँ पढालेखाहरू छन्, हामीले यो बुझ्ने कुरा हो कि यस्तो साइटहरूमा खेलेर चाहिँ हामी बर्बाद नै हुन्छौँ। सो त्यो एउटा हो। अर्को यो ब्यान गर्नेमा चाहिँ अब अहिले मिनिस्ट्री अफ इन्फर्मेसन एन्ड यो electronics and information technology, METI भन्छ, गभर्मेन्ट अफ इन्डियाको, उनीहरूले अहिले रिसेन्टली एउटा सहयोग एप भनेर खोलेको छ। त्यसमा चाहिँ हामीले यो वेबसाइटहरू लिस्ट गर्छौँ, अन्त त्यहाँ हामीले रिजनिङ पनि दिनुपर्छ किन चाहिँ हामी यसलाई ब्यान गर्नु चाहन्छौँ। सो उनीहरूले इमिडिएटली यसलाई ब्यान गर्छ। इनफ्याक्ट हाम्रो हिजो पनि स्टेट सिआइडी पुलिससँग मिटिङ भयो, आज पनि 2 बजी मेटीसँग हाम्रो भिसी छ। सो हामी लागि परेछौँ। हाम्रो चाहिँ एउटा मिसन मोडमा चाहिँ यसलाई चाहिँ जसरी हुन्छ एउटा एवेरनेसको थ्रु, अर्को अब हामीले जुन चाहिँ के भन्छ एक्सन गरेर बन्द गर्ने, थर्डली अब लिगल पनि यो वेबसाइटहरूको एगेन्स्टमा लिगली हामीले कसरी अगाडि बढ्नु सक्छौँ, त्यसको लागि चाहिँ अब हामी त्यही अपिल गर्दैछौँ। हाम्रोमा आउनु पर्यो, जसले चाहिँ यस्तो पाराले ठुलो एमाउन्टहरू हारेको छ उनीहरूले आएर हामीलाई रिपोर्ट गर्नु पर्यो। त्यो बेसिसमा हामी ब्याङ्क एकाउन्ट ट्र्याक गरेर उनीहरूले कहाँबाट अपरेट गर्दैछ त्यो डिटेल्सहरू निकालेर त्यहाँदेखि हामी उनीहरूलाई पनि ट्र्याक डाउन गर्छौँ।
सर, ग्रे एरिया अब जस्तै अब लटरी गभर्मेन्टले पनि प्रमोट गर्दैछ, त्यसलाई अब इलिगल पनि भन्छ। ग्रे एरिया चाहिँ कसरी छुट्याउनु कि यसलाई लेजिटिमेसी कसरी हुन्छ अब?
त्यसले गर्दा अब खासमा यो अनलाइन गेमिङ जुन चाहिँ स्टेटले एलाउ गरेको छ त्यो चाहिँ मोबाइलमा खेल्नु पाइँदैन। त्यसको लागि चाहिँ you have to go to the parlour only, त्यहाँनिर त्यो डेस्कमा गएर कियोस्कमा गएर खेल्नु पाइन्छ। सो मोबाइलमा जति पनि एपहरू आउँदैछन् त्यो एपहरू चाहिँ इलिगल नै हो भनेर बुझिहाल्नुपर्छ। मोबाइलमा आउने एपहरू चाहिँ कुनै पनि लिगल होइन, किनभने उनीहरूको कहीँ न कहीँ कुनै न कुनै स्टेटमा रेजिस्ट्रेसन चाहिँ हुनैपर्छ।
अन्त यो कन्स्टिट्युसनले नै स्टेट सब्जेक्ट बनाएको कारण चाहिँ के हो भने अब जस्तो गोल्डन गेमिङ अहिले यहाँ अपरेट गर्दैछ, उनीहरूले जियो फेन्सिङ गरेछ, सिक्किमको बाउन्ड्रीबाट बाहिर चाहिँ उनीहरूको नेटवर्क जानु हुँदैन। Golden Gaming can not operate in West Bengal, र रम्फूपारी चाहिँ गोल्डन गेमिङले काम गर्दैन। त्यसले गर्दा त्यो स्टेट सब्जेक्ट हुनाले गर्दाखेरि अब सिक्किमले एलाउ गरेछ, मेघालयमा लाइसेन्स दिएको छ, मिजोराममा दिएको छ, गएर अरू कुनै स्टेटले दिएको छैन। सो जुन स्टेटले लाइसेन्स जसलाई दिएको छ त्यो फर्मले या कम्पनीले चाहिँ त्यही स्टेटभित्र मात्रै अपरेट गर्नु सक्छ, अनि मोबाइल एपबाट चाहिँ एलाउ छैन।
बेसिकली यो एउटा थर्ड पार्टी वेबसाइट जस्तो पाराले उहाँहरूले अपरेट गर्नुहुन्छ भनेपछि हामीले हाम्रो बोर्डर्सलाई, I mean जति पनि सिक्किमको पेरिफेरी जति पनि एरिया छ त्यो एरियालाई मात्रै, त्यो एरियाभित्र चाहिँ कुनै पनि यस्तो खालको अनलाइन गेमिङ्सहरू प्लेटफर्म्सहरू अथवा यो जुन थर्ड पार्टी वेबसाइट्सहरू छ यो नचल्नुको लागि पोलिसी बनाउन सकिन्छ अथवा के गर्नु सकिन्छ?
यो चाहिँ अब हाम्रो हातमा छैन। यो चाहिँ त्यो भने नि METI, Ministry of Electronics and Information Technology, त्यहाँ उनीहरूले ट्याग, उनीहरूको साइबर सेल छ, उनीहरूकै काम हो यो त्यो गर्ने। सो अब हामीले यो वेबसाइट्सहरू उनीहरूको सहयोग एपमा हालिसकेपछि उनीहरूले त्यहाँदेखि ब्लक गर्छ। अब त्यो ब्लक गरेर फेरि अर्को चुनौती छ, अर्को फेरि त्यस्तै अर्को 100वटा वेबसाइट निस्किनु सक्छ। सो त्यहाँ कन्टिन्युसली यो कन्टिन्युस प्रोसेस हो। हामीले ब्लक गरेर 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 एउटा यस्तो स्टेजमा पुग्नु पऱ्यो कि उनीहरूले चाहिँ अब यहाँनिर यो वेबसाइटहरू नखोल्नु पर्ने रहेछ भनेर उनीहरूकोमा एवेरनेस पुग्छ कि।
So the one who create उहाँमाथि केही लिगल एक्सनहरू हुँदैन नि, so that they can come and complain?
अब Legal action अब हामीले त केही गर्नु सक्दैन, त्यो त इन्डिभिजुअल राइट हो। तर अब उनीहरूले यदि ट्रान्जेक्सन बेसी गर्दैछन् र पैसा कहाँबाट उनीहरूको सोर्स अफ इन्कम छ त्यो हुने भोलि हुनसक्छ, उनीहरू पनि खेल्नेहरू पनि ट्र्यापमा पर्नु सक्छन्।
सर यसमा अब जति पनि ब्याङ्क्सहरू छ, किनभने यो त अनलाइन मोड अफ ट्रान्जेक्सनबाट हुन्छ होइन, अनि त्यसको लागि चाहिँ तपाईँहरूले अब डिरेक्टरेटले ब्याङ्क्सहरूसँग कोअर्डिनेसन मिटिङहरू अथवा ब्याङ्कसँग तपाईँहरू कुरा गर्नुहुन्छ, किनभने ब्याङ्कबाट जाँदैछ नि त सर पैसा, त्यो ब्याङ्कले अलाउ गर्दैछ ट्रान्जेक्सन होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको
अब यिनीहरू यो जति पनि इलिगल वेबसाइट छ यिनीहरू they are too smart. अब यिनीहरूले चाहिँ एकाउन्टहरू सबै बाहिर राखेछ, within the country, outside the country. यिनीहरूको अपरेटरहरू मोस्टली आउटसाइड the country नै बसेको छ। जस्तै हामीले बिचमा ट्र्याक गरेको थियौँ यो sikkimcasino.battery.com, तिनीहरूको हामीले चाल पायौँ they are operating from US हो। सिमिलरली यो अहिले सो खेलो.com जति पनि 24 छ, खेलो बेट छ, यिनीहरूको they are operating from Dubai. So अब यो एकखेप अब हामीले यो तिनवटा एजेन्सी मिलेर डाइरेक्टरेट, स्टेट सिआइडी, पुलिस र मेटी, त्यहाँदेखि चाहिँ अब हाम्रो अगाडि चाल पाइन्छ कि कसरी चाहिँ ट्र्याक डाउन गर्नुपर्ने उनीहरूको एकाउन्ट। र त्यति बेला चाहिँ अब स्टेटको ब्याङ्कहरूलाई पनि हामीले कन्फिडेन्समा लिनु सक्छ कि उनीहरूबाट पनि केही लिड पाउनु सकिन्छ कि त्यति बेलै चाल पाउँछ। अब अहिले त त्यो प्रोसेसमै छ।
सर यो पपुलराइज हुने एउटा रिजन चाहिँ के पनि थियो भन्दाखेरि चाहिँ इन्फ्लुएन्सर्सहरू, सम इन्फ्लुएन्सर्सहरू उहाँहरूले चाहिँ प्रमोट गरेको थियो खेलो 24 बेटलाई भयो, अरू अरू जति पनि यो वेबसाइटहरू छ त्यहाँबाट, किनभने पैसा कमाउने सजिलो साधन हो भनेर उनीहरूले प्रमोटहरू गरेको छ। सो तिनीहरूप्रति पनि के एक्सन हुन सक्छ?
तिनीहरूको प्रति पनि एक्सन हुन्छ जसले पनि प्रमोट, किनभने उनीहरूले इलिगल एक्टिभिटिजहरू नै प्रमोट गर्दैछ। र हाम्रो अनलाइन गेमिङ एक्ट रुलमा प्रोभिजन पनि छ, जति पनि इलिगल साइट छ जो चाहिँ रजिस्टर्ड छैन उनीहरूको एगेन्स्टमा लिगल एक्सन हुनसक्छ।
सर, एउटा क्वेसन चाहिँ यो डियर लटरीसँग सम्बन्धित छ कि यो जति पनि जति तपाईँहरूले त्यो रेजिस्टर गर्ने लागि इलिगलहरूलाई चाहिँ अब कसरी चाहिँ उयो गर्दैछ, गर्दैछ, उनीहरूलाई चाहिँ आइडी कार्डहरू पनि प्रोभाइड गर्दैछ नि सर हो। अन्त यो पनि क्वेसन त उठ्छ होला, स्टेट गभर्मेन्टले त बाहिरको मान्छेहरूलाई पुरा गाउँ गाउँ पठाउँदैछ भनेर, यसको लागि के छ तपाईँहरूको?
पेपर लटरीको चाहिँ अब कन्डक्ट अलिकति डिफ्रेन्ट छ, किनभने अब हाम्रो agreement is with the distributor. हामीले अब स्टेट गभर्मेन्टले आफै एक एक जग्गा गएर मार्केटिङ गर्नु र त्यहाँबाट पैसा उठाउनु सक्दैन भनेर गभर्मेन्ट अफ इन्डियाले नै एलाउ गरेछ कि डिस्ट्रिब्युटर च्यानलको थ्रु हामीले सेल गर्नु सक्छौँ। अब डिस्ट्रिब्युटरले स्टकिस्ट एपोइन्ट गर्छ, एरिया डिस्ट्रिब्युटर गर्छ, त्यहाँदेखि रिटेलर्स जुन चाहिँ गाउँ गाउँमा गएर सेल गर्ने यिनीहरू चाहिँ रिटेलर्स क्याटेगोरीमा आउँछ। तिनीहरूलाई फ्रिल्यान्सर पनि भन्छ, रिटेलर्स पनि भन्छ, सेलर्स पनि भनिन्छ लटरीको ल्याङ्ग्वेजमा। सो यिनीहरूलाई चाहिँ चेक गर्ने हामीले चाहिँ कि अहिले I card issue चाहिँ कुन बेसिसमा गर्दैछौँ भने उनीहरूको भोटर कार्ड हुनु पर्यो, उनीहरूको आधार कार्ड हुनु पर्यो, उनीहरूको प्यान कार्ड हुनु पर्यो र उनीहरू कहाँ बस्दैछन् त्यो हाउस ओनरको एउटा एनओसी हुनु पर्यो। सो हामीले चाहिँ त्यहाँबाट छुट्याउँदैछौँ कि यिनीहरू कोमा जेन्युन डकुमेन्ट छ कि छैन। अहिले लेटली अब हामीले कसैलाई नयाँलाई इस्यु गरेको छैन, जतिजनालाई इस्यु हुँदैछ डकुमेन्ट चेक गरेर मात्रै हुँदैछ। जसको डकुमेन्ट छैन तिनीहरूलाई चाहिँ हामीले I card issue गरेको छैन। अन्त अब यो सेलर लटरी, पेपर लटरीको सेल चाहिँ यस्तै पाराले हुन्छ। अब यो पुरानो उहिलेदेखि चल्दै आएको प्रथा हो। अब त्यसमा चाहिँ सबसे ठुलो एडभान्टेज चाहिँ के छ भने एउटा हाम्रो लटरी टिकट बिक्दाखेरि 6 रुपियाँ एमआरपी छ प्राय टिकटको, त्यसमा हामीले 28% जिएसटी अर्न गरिहाल्छौँ। सो एउटाबाट चाहिँ अहिले अन एन एभरेज हामीले सिक्किममा पेपर लटरीबाट GST collection is between 4 to 4.5 crores per month.
एउटा पेपरबाट।
So वर्षको झन्डै 50देखि 60 करोड रुपियाँ हामी जिएसटीबाटै कलेक्ट गर्दैछौँ। प्लस अब हामीले झन्डै 600-700 जनालाई in the form of retailer directly उनीहरूले इम्प्लोइमेन्ट पाएको छ। अब त्यसमा हाम्रो यहाँको रैथाने लोकलहरू पनि छन्, त्यसमा आएर यहाँ बसोबासो गर्ने पुरानो व्यापारीहरू पनि छन्, सबै क्याटेगोरीको। तर अहिले चाहिँ अब हामीले नयाँ जसकोमा कुनै डकुमेन्ट छैन, जो चाहिँ इलिगली माइग्रेन्ट भएर आएको छन् हाम्रो नेबरिङ कन्ट्रिजहरूबाट, तिनीहरूलाई चाहिँ हामीले सेग्रिगेट गर्दैछौँ।
तर एउटा मलाई यहाँ कन्फ्युजन के भयो भन्दाखेरि चाहिँ लट्री अथवा यो ग्याम्लिङ भनेको त यो at the end of the day मान्छे ब्याङ्क्रप्ट हुन्छ हुन्छ होइन, अनि त्यसको मान्छे त्यो हेबिचुअल हुन्छ हुन्छ, त्यसमा लत लाग्छ लाग्छ। अनि गभर्मेन्टले चाहिँ गोल्डन गेमिङलाई चाहिँ तपाईँहरूले पर्मिसन दिनुभएको छ, यसलाई चाहिँ लिगल भनेर तपाईँहरूले भन्नुभएको छ, तर अब वेराज अरू चाहिँ इलिगल भन्नुहुँदैछ।
होइन, अब उनीहरूले किनभने उनीहरूले चाहिँ के गर्दैछ भने उनीहरूले जिएसटी तिर्दैछन्, उनीहरूले हामीलाई स्टेटलाई राम्रो रेभेन्यू दिँदैछन्, अन्त प्लस उनीहरूले झन्डै 1000-1200 जनालाई इम्प्लोइमेन्ट दिएको छन् हो। सो हुनु त यो पनि त्यो ग्याम्लिङ नै हो, it falls under the same category, but at least they are legal, they are contributing to the state exchequer नि। वेयरएज अरूको केस चाहिँ के छ भने उनीहरूले neither they are contributing anything, they are looting नि। अब स्टेट गभर्मेन्टलाई पनि लुट्दैछ, पब्लिकलाई पनि लुट्दैछ, अन्त उनीहरूको अतो पतो पनि छैन। एटलिस्ट यिनीहरूलाई त we can, if they do any mischief, हामीले उनीहरूलाई ट्र्याक डाउन गर्न सक्छौँ, उनीहरूलाई हामी उनीहरूमाथि एक्सन लिन सक्छौँ। वेयरएज अब यो इलिगल जुन चाहिँ साइट्सहरू छ यिनीहरूलाई चाहिँ अब हामीले केही गर्नु सक्दैनौँ यहाँ बसेर, किनभने they operating, कहाँबाट अपरेट गर्दैछ, उनीहरूको अपरेटर को हो त्यो अहिलेसम्म कसैलाई याद छैन।
अनि यो अवेरनेसको कुरा गर्नुभयो नि, जुन चाहिँ अनलाइन गेमिङको लागि पब्लिकहरूको लागि अवेरनेस कस्तो खालको अवेरनेस गर्नुहुँदैछ कि या अब सोच्नु भएको छ कि उहाँहरूले, किनभने यो त अनलाइन हो, तपाईँले फोनबाट देखिहाल्छ है। तपाईँहरूले अवेरनेसको लागि चाहिँ कस्तो सोच्नु भएको छ, पब्लिकलाई कसरी अवेर गर्नु कि योहरू नखेल्नु भनेर तपाईँले गर्नुहुँदैछ कि अब?
अब हामीले त्यही टाइम टु टाइम यसरी नै अपिल गर्दैछौँ। अस्ति पेपरको माध्यमबाट गऱ्यौँ, अस्ति पनि एक दुईवटा च्यानलबाट गऱ्यौँ। हामी चाहिँ त्यही भन्न चाहन्छौँ, जति पनि मोबाइल एपहरू छन् यिनीहरू चाहिँ अब स्टेटमा रेजिस्टर्ड छैनन्। अन्त रेजिस्टर्ड नभएको एपहरूसम्म चाहिँ नखेलिदिनुहोस् तपाईँहरूले, किनभने इभेन्चुली तपाईँहरूको सबै तपाईँहरू यो it will lead to bankruptcy. कोही पनि एउटा केस पनि हामीले यस्तो चाल पाएको छैनौँ जहाँनिर चाहिँ कसैले करोडौँ रुपियाँ जितेर ऊ उँभो लागेको। सो
तर अहिले एउटा लास्ट, अहिले जुन यो एआई जस्तो पाराले बुम हुँदैछ सर देशको दुनियाँभरिमा, अहिले के हुँदैछ भन्दाखेरि चाहिँ अब फेमस सेलिब्रिटिजहरू, पोलिटिसियन्सहरू अथवा पब्लिक फिगर्सहरूले चाहिँ उहाँहरूको त्यो अब एआईको युज गरेर मान्छेहरूले यो ग्याम्लिङलाई प्रमोट गरेर चाहिँ यहाँनिर खेल्यो भने चाहिँ मैले यसरी जित्छु अथवा अमिताभ बच्चन कहीँनिर आएर बोलिरहेको हो, त्यस्तो खालको एड्सहरू पनि त्यो उयो गर्ने गर्छ। So what will be your appeal अन्त यस्तो खालको यो गर्नेहरूको लागि चाहिँ के गर्नुहुन्छ?
अब कतिवटा एप चाहिँ मिनिस्ट्रीसँग रेजिस्टर्ड छ, अब तिनीहरू चाहिँ गेम अफ स्किल्स भन्छ। अन्त तिनीहरू त्यो एपहरू अब यदि कसैले आउँदैछ र एकखेप क्रेडेन्सियल्स चेक गरेर यदि खेल्यो भने अर्को कुरा हो। नभए चाहिँ अब हामीले जति पनि नोटिस गरेछौँ, सिक्किममा जति पनि एपहरूमा हाम्रो यहाँको पब्लिकले खेल्दैछ, तिनीहरू चाहिँ सबै इलिगल हो। सो यो एपहरूबाट नखेलेको अब राम्रो हो, किनभने त्यही अल्टिमेटली त्यही कुरा आउँछ, ब्याङ्क्रप्सी हुँदैछ मान्छेहरूको सोसाइटीमा, they are के भन्छ बिग्रिँदै जाँदैछ सोसाइटी एज अ होल, त्यहाँदेखि सोसाइटल केसेस हुँदैछ। सो यो एपहरूबाट नखेलेको राम्रो।
So one question may definitely come from the public.
उनीहरूलाई
Online site मात्रै किन? This is not only the harmful, कि लटरीले पनि त बाहिर जुन चाहिँ टिकट लटरी किन्दैछ भने त्यसले पनि धेरैजनाको घर परिवार बिगारेको छ।
अब यस्तो छ नि, अब यो चाहिँ सेन्सिबली खेल्नु पऱ्यो नि, किनभने अब लट्री भनेको 6 रुपियाँको एउटा टिकट हो। अब यदि कसैले दिनमा 30 रुपियाँको 5वटा टिकट काट्छ या 60 रुपियाँको काट्छ, त्यतिले त परिवार सायदै बिग्रिँदैन होला। तर वेरेज अब यसमा चाहिँ यस्तो खाले लत लाग्छ कि त्यो पैसा गएको त्यो उनीहरूले हिप्नोटाइज जस्तो गर्छ टाइम टाइम पास। नभए अब यो त त्यस्तो पाराले हेऱ्यो भने त इभन क्यासिनोज भयो, अनलाइन गेमिङ भयो, पेपर लट्री भयो, these are all form of gambling only. तर एटलिस्ट यो चाहिँ लिगल हो, यदि रेस्पोन्सिबली कसैले खेल्यो भने त्यति अब केही नोक्सान छैन। This should be taken as a entertainment industry.
त्यो अनलाइनलाई चाहिँ लिगल बनाउने अब त्यस्तो केही प्रावधानै छैन है सर?
छैन। अब यो हामीले एमएचएमा पनि कति खेप त्यो गऱ्यौँ कि अलरेडी यति साइट्सहरू अल ओभर the world चल्दैछन् जसले चाहिँ अब कुनै स्टेट नभए सेन्ट्रल गभर्मेन्टलाई कुनै एक्सेकरमा हेल्प गरेको छैन, why not to make it legal भन्दाखेरि एमएचएले डिसिजन लिएको छैन। अब स्टेटले खालि लाइसेन्स दिएको छ to operate within the state only. So it is a central subject नि। अब यदि सेन्ट्रल गभर्मेन्टले चाहिँ यसलाई लिगल बनाइदियो भने त्यहाँदेखि केही प्रब्लम छैन।
I mean, तपाईँहरूकोमा डिरेक्टोरेटमा do you have any record कि अहिलेसम्म चाहिँ सिक्किमबाट चाहिँ, सिक्किमभित्रबाट चाहिँ कति पैसाहरू चाहिँ गइसक्यो अथवा कति चाहिँ नोक्सानी भयो, त्यो रेकर्डहरू के?
यो
हाम्रोमा त्यस्तो कुनै रेकर्ड त छैन, तर it has gone into hundreds of crores. अब जस्तो पाराले हामीले बुझ्दाखेरि the way it has been going on for the last one year, hundreds of crores of money has been siphoned off.
Every month sir,
त्यो कहाँ गयो, त्यो के भयो, त्यो
Not month, in a year नि।
every month.
अहिलेसम्म इनफ्याक्ट अब त्यो अफिसियली भन्नु मिल्दैन, किनभने we don't have any correlate गर्ने डाटा छैन। तर सुन्दाखेरि झन्डै around 200 crores of money has gone out of the state.
तर कहाँ गयो, के गयो?
कहाँ गयो, के गयो, सबै यो अपरेटर्सहरू नै बेनिफिटेड भयो।
सर, जति पनि यो गेममा डुब्छ या के हुन्छ, त्यसको निम्ति तपाईँहरूले हेल्पलाइन प्रोभाइड गर्नुहुँदैछ कि भन्दा हेल्प गर्नु माथि सहयोगको लागि आउनु भन्नुहुँदैछ भने त्यसमा के कसो कसरी सम्पर्क गर्नुहुन्छ?
हामीलाई डाइरेक्टली आएर उनीहरूले रिपोर्ट गर्दा हुन्छ। सबै फ्याक्टहरू भन्यो भने चाहिँ के हुन्छ भने उनीहरूले कुन चाहिँ साइटमा खेल्यो, कुन चाहिँ एकाउन्टबाट पैसा दियो उनीहरूले। यदि
एक्ज्याक्टली कसरी तपाईँहरूलाई सम्पर्क गर्नु सक्छ? Do you have any helpline number or something?
अहिले as of now we have not created. अब maybe we'll have to create, otherwise they can come directly and report to us in writing or in person they can come. अहिले हामीले हेल्पलाइनहरू के बनाएको छैनौँ।